पछिल्लो चरणमा हामी रोजगारीको सिलसिलामा, जीविकोपार्जनको सिलसिलामा आफ्नो पुर्खौली थापथोलोबाट हामी माइग्रेट हुँदै हुँदै तराई हुँदै, आसाम हुँदै, दार्जिलिङ हुँदै, तपाईँ सिक्किम हुँदै हुँदै उता गएर चाहिँ नागाल्यान्ड हुँदै अब यो बर्मासम्म पहिलो चरणमा, अहिले पछिल्लो चरणमा त युके, हङकङ, अस्ट्रेलिया, तपाईँको अमेरिका, क्यानाडा लगायत संसारभरि हामी छरिन पुगिराखेका छौँ। पछिल्लो तथ्याङ्क हेर्नुहुन्छ भने अहिले 60 लाखभन्दा बढी युवाहरू हाम्रो विदेशमा छन्। त्यसकारण हामी रोजगारीको सिलसिलामा एउटा परिवार पनि अहिले टुक्रा टुक्रा भइसकेका छौँ। हामी बाबुआमा मर्दाखेरि हामी किरिया बार्न आउँदैनौँ, हामीले भाडामा लाउनु पर्ने स्थिति छ। र यस्तो स्थिति भइसकेपछि के भने परिवार पनि हाम्रो खण्डित खण्डित हुँदै गइराखेको छ। 18, 19, 20 वर्षको किशोर अवस्थाका बच्चाहरू जसले केही जानेको हुँदैन, संस्कार बुझेको हुँदैन, त्यो 50-60 वर्ष विदेशमा जोतिन्छ, उसले विदेश संस्कृति सिकेर आउँछ। र यसले गर्दा के भइदियो भन्दाखेरि यसरी हामी खण्डित हुँदैछौँ रोजगारीको सिलसिलामा। अर्कोतर्फ हामी राजनीतिले पनि हाम्रो जानेर नजानेर हामी विभाजित हुँदैछौँ, अरू अरू कारणले पनि हामी विभाजित हुन्। हामी यो खण्डीकरणको श्रृङ्खला हामी निरन्तर गरी अगाडि बढिराखेको छ। यसले गर्दा हाम्रो भाषा, लिपि, परम्परा, संस्कृतिहरू मासिँदैछ। र यस धार्मिक विविधताको मूलक हो, जातीय विविधताको मूलक हो, सामाजिक विविधताको मूलक हो, भाषिक विविधताको मूलक हो, भौगोलिक विविधताको मूलक हो। यो विविधताभित्र एकता नै यो मुलुकको राष्ट्रिय पहिचान हो र हामी त्यो जोगाउने। तर अब आउँदाखेरि हामीले हाम्रो आफ्नै भाषा, लिपि, संस्कृति हामी बिर्सिन्छौँ। आफ्नै बुवा आमा मर्दाखेरि हामी क्रिया बार्न आउन सक्दैनौँ भने हाम्रो पहिचान कहाँ जोगिन्छ? राष्ट्रिय पहिचानै तपाईँको धरापमा पर्दैछ। त्यसो भएको हुनाले अब यसलाई जोगाउने अभिभारा हामीलाई राज्यले मात्रै यो सम्भव हुँदैन। त्यसो भएकोले हामी जस्ता सामाजिक संस्थाले अब एक हुन जरुरी छ। त्यसकारण हामी टुक्रिँदै टुक्रिँदै गएको हाम्रो परम्परालाई हामी रोक्न जरुरी छ र हामी टुक्रिँदै टुक्रिँदै गएका चिजलाई हामी जोड्न गइराखेका छौँ। यो पापा आङदेन ताम्चिक सम्झुन।
Tumba na. Ko kancha? Tumba masing.
Tumba sari
He tumbal kusa je thoi ku thi wa ging bat. Tumba kusa yom bat. Tumbago yo la.
र यस पछाडि म हाम्रो यो जग्गा र हाम्रो आङदेम्बे परिवारलाई पुलको रूपमा काम गर्नु जग्गा सम्याउनदेखि लिएर विशेष चन्दा दिनदेखि लिएर क्रमशः हामीले 21,800 प्रदान गर्नुभएको छ। वडा अध्यक्ष प्रजापति सापकोटाज्यूलाई सम्मान गरिदिनु हुनको लागि हाम्रा देव, के अरे सीताराम आङदेम्बेलाई सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यस पछाडि म कमल प्रसाद आङदेम्बेज्यूलाई पनि सम्मान लिइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ नगर अध्यक्ष हुनुहुन्छ, उहाँले 20,500 हामीलाई प्रदान गरिदिनु भएको छ। यो सम्मान दिनको लागि म हाम्रा केन्द्रीय महासचिव पकन्दी आङदेम्बेज्यूलाई व्यक्त गरिदिनु हुनको लागि सम्मान कमल प्रसाद आङदेम्बेज्यूलाई दिनको लागि अनुरोध गर्न चाहन्छु। यसरी नै म उज्जलदीप आङदेम्बेले पनि हामीलाई 20,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान व्यक्त गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उज्जलदीप आङदेम्बेको परिवारको हुनुहुन्छ हाम्रा बुहारी, उहाँ 50 पुस्ताका हुनुहुन्छ उज्जलदीप आङदेम्बे। अतिथि मेयर रामबहादुर थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। अनन्त आङदेम्बेको परिवार पनि आइसक्नु भएको छ। यो पनि हाम्रा प्रमुखज्यूले नै, हाम्रा आजका प्रमुख अतिथिज्यूले नै वितरण गर्नुहुनेछ। नानी, यता, यता फर्किनुहोस्। यसरी नै म डिकेन्द्र आङदेम्बेका परिवार हुनुहुन्छ कि हुनुहुन्न, उहाँ पनि आइदिनु। मेरो ल, मेयरज्यू, मेयर साहबबाट हस्तान्तरण हुँदैछ, आइस। र यसरी नै डिकेन्द्रको परिवार हुनुहुन्न, फणिन्द्र आङदेम्बेको परिवार हुनुहुन्छ भने आइदिनु पर्यो। फणिन्द्र आङदेम्बे उहाँले पनि सहयोग गर्नुभएको छ। यसरी नै महेन्द्र आङदेम्बे आदरणीय हाम्रा संयोजकले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँले पनि सम्मान लिइदिन हुनको लागि म नगरपिताबाटै सम्मान लिइदिन अनुरोध गर्न चाहेँ।
र यसरी देवराज आङदेम्बेले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि प्रमाणपत्र लिइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहे। यसरी नै सुन्दरदीप आङदेम्बे परिवार हुनुहुन्छ भने आइदिनु पर्यो, सुन्दरदीप आङदेम्बेको परिवार। र बाँकी सम्मान कार्यक्रमहरू हामी रहेको छ भने हामी फेरि पछाडि बाँड्नेछौँ। र बाँकी रहेको हाम्रो सम्मान कार्यक्रममा र हाम्रा संविधान सभा सदस्य पनि हामीसँगै हुनुहुन्छ, हाम्रा वडा अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ। र म अविलम्ब अब ढिलो नगरिकन
मित्र, आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि, संविधान सभाका माननीय सदस्यज्यू, आदरणीय उपमेयरज्यू, वडा नम्बर 2 का अध्यक्षज्यू, यहाँ मञ्चमा आसीन 15 वर्षसम्म सामाजिक सेवामा समर्पित आदरणीय बुवा, अन्य मित्रहरू, यो समितिसँग सम्बन्धित सम्पूर्ण पदाधिकारी साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आङदेम्बे परिवार लगायत अन्य सम्पूर्ण महानुभावहरू, मलाई केही दिन अगाडि हाम्रो भवानीजी लगायत केही साथीहरूले यो कार्यक्रमको विषयमा आएर शुभकामना व्यक्त गरिदिने प्रमुख अतिथिको हैसियतले आइदिन अनुरोध गर्नुभयो। मलाई यहाँहरूसँग भेटघाट गर्ने धेरै पाका बुबाहरू, दाजुहरू, संविधान सभाका सदस्य र तपाईँहरू यत्रो करिब 400-500 परिवारभित्र नजिकबाट चिनजान हुने अवसर पाएकोमा, भेटघाट हुने अवसर पाएकोमा म यो समितिप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मलाई शरीर पनि सन्चो छैन, दुईटा कार्यक्रम अझै भ्याएर डाक्टरकोमा जाने कार्यक्रम भएको हुनाले मैले सभाको अन्तिम समयसम्म बस्न सकिनँ, सभाको मर्यादालाई कायम गर्न सकिनँ। यसको लागि म यहाँहरू सबैसँग हृदयदेखि नै क्षमा चाहन्छु। सर्वप्रथम हाम्रो अगाडि 15 वर्षसम्म प्रधान पञ्च हुने केही अन्य गाविस अध्यक्षहरू, संविधान सभाका सदस्य साथीहरू हुनुहुन्छ र आज मेरो अभिन्न मित्र वीरबहादुरजी, जसले यो जग्गा उपलब्ध गरायो, अन्य सबै मित्रहरूसँग, बुवाहरूसँग भेटघाट हुने जो अवसर पाउँदा मलाई असाध्यै खुसी लागेको छ। जीवनमा मरेर केही लगिन्न, आफूले दिएको दान उपयुक्त ठाउँमा सदुपयोग भयो भने त्यसले बाँचुन्जेल आफूलाई जीवित राख्छ, मरेपछि पनि त्यसलाई जीवन्तता राख्छ। र जो जग्गा दिने दाताहरू हुनुहुन्छ, सहयोग गर्ने दाताहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म नगर प्रमुखको हैसियतले आभार व्यक्त गर्न चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन। नेपालको संविधानले सबै जात जाति, भाषा, धर्म, लिङ्ग, गोत्रलाई समान रूपमा आफ्नो धर्म, संस्कृति, परम्परा बचाउने, त्यसलाई अभिवृद्धि गर्ने र आगामी दिनमा आफ्ना सन्ततिहरूलाई सहयोग गर्ने, परम्परा बसाउने जो काम यहाँहरूले गर्नुभएको छ, संविधानले दिएको छुट अवसरमा सदुपयोग गर्नुभएको छ। म यो कार्यक्रमको सफलताको लागि पनि सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ उपस्थित धेरै मित्रहरू आङदेम्बे परिवारसँग नजिकको नाता सम्बन्ध समन्वय राख्ने मान्छे हुँ। यहाँहरूको हरेक सुख दुःखमा म मेयर नभए पनि हर अवरमा उपस्थित हुने भएको कारणले पनि म अहिले तपाईँहरू सबैको सहयोगले एकचोटि नगर प्रमुख भएको छु। म यो धरतीमा उभिएर तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यसलाई विधिवत रूपमा दर्ता गर्नुहोस् यो संस्था, र हामीसँग आउनुहोस्। यसलाई निःशुल्क रूपमा भवनको डिजाइन गरिदिने र आफूले आफूले सकेको नगरपालिकाबाट हुने सहयोगमा कुनै कमी नराख्ने र त्योभन्दा बढी माथिल्लो प्रदेश र केन्द्र सरकारमा सम्भव भएको ठुलो रकम सहयोग गर्नलाई म कुनै कमी नराख्ने, तपाईँहरूलाई चित्तबुझ्दो सहयोग गर्ने वचनबद्धता दिँदै फेरि पनि म तपाईँहरूसँग भेट हुन्छ। सन्चो छैन, त्यसैले धेरै बोल्न र उभिन पनि नसकेको कारणले म अहिले बिदा हुन्छु। र तपाईँको समिति मसँग, मलाई मगरहरूले पनि, तामाङहरूले पनि, अरू साथीहरूले पनि धेरै आश गरिराख्नु भएको छ। म तपाईँहरूलाई पनि पछि पार्दिनँ। यो दाइले, यो भाइले हाम्रो यो एउटा समुदायको संस्थालाई साह्रै ठुलो सहयोग गरेछ भन्ने अनुभूति तपाईँहरूलाई दिलाउने कुरामा फेरि पनि विश्वास दिँदै म बिदा लिन्छु। धन्यवाद, नमस्कार।
म यस पछाडि नगर प्रमुखलाई, आदरणीय व्यक्तित्व नगर प्रमुखज्यूलाई म दुईजना हाम्रा आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्न चाहेँ, दुईजना। अन्तिममा म आजको यस सभामा उपस्थित हुनुभएका सहयोगदाता हाम्रो अम्लाबुङ निवासी पुस्ता नम्बर 49 का हाम्रा आदरणीय व्यक्तित्व गङ्गा प्रसाद आङदेम्बे र मोती कुमारी शेर्मा आङदेम्बेज्यूलाई अगाडि स्टेजमा आएर उहाँले हामीलाई 50,500 आजको दिनमा हस्तान्तरण गर्दै हुनुहुन्छ र त्यो रकम लिइदिनको लागि हाम्रा नगर अध्यक्ष हाम्रा कमल प्रसाद आङदेम्बेज्यूलाई त्यो रकम लिइदिन हुनको लागि पनि अनुरोध गर्न चाहेँ र दोसल्ला उडाएर सम्मान गरिदिनको लागि हाम्रा नगर पिता रामबहादुर थापाज्यूलाई पनि अनुरोध गर्न चाहेँ। रकम हस्तान्तरण गरिदिनु होला हाम्रा नगर अध्यक्ष। ताली बजाइदिनु होला हाम्रा काका आदरणीय व्यक्तित्व 49 पुस्ताका हामीलाई सहयोग स्वरूप 50,500 आजकै दिनमा उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँ अम्लाबुङ, थातोलो अम्लाबुङ निवासी हुनुहुन्छ र अहिले वार्ड नम्बर 2 हाम्रा नगरका वार्ड नम्बर 2 यहाँका स्थानीय व्यक्तित्व आदरणीय अग्रजहरू हुनुहुन्छ। र दोसल्ला अडाइदिनु हुन हाम्रा नगर अध्यक्ष नगर पितालाई हाम्रा मेयरज्यूलाई अनुरोध गर्न चाहन्छु। हाम्रा आदरणीय व्यक्तित्व, आजका आदरणीय व्यक्तित्व गङ्गा प्रसाद आङदेम्बे र मोती कुमार शेर्मा आङदेम्बेलाई फेरि पनि धेरै धेरै नगेन धन्यवाद र ताली बजाइदिनु होला। उहाँले 50,500 आजकै मितिमा उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र यस पछाडि म मेयरज्यूको धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले धेरै हामीलाई प्रतिबद्धता व्यक्त गरेर जानुभयो र निश्चय पनि हिजो पनि हामी उहाँसँग सहकार्यमा थियौँ र भोलि पनि सहकार्यमा रहनेछौँ भन्ने हामी पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र उहाँले हामीलाई एउटा निःशुल्क हाम्रो घरको डिजाइन गर्नेदेखि लिएर प्रदेश आफूले सकेको सहयोग, प्रदेश सरकारबाट सहयोग र सङ्घीय सरकारबाट सहयोग माग्ने कुराहरूमा उहाँले विशेष पहल कदमी गर्नेछु भनेर हामीले प्रतिबद्धता व्यक्त गरेर गइसक्नु भएको छ र फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजका हाम्रा अतिथि यस हाम्रा वडाका वडाध्यक्ष, हाम्रा आजका प्रमुख अतिथि, उहाँ माफ गर्नुहोला, अतिथिको रूपमा आउनुभएका हाम्रा वडाध्यक्ष हाम्रा प्रजापति सापकोटाज्यूलाई पनि हामीले हिजोदेखि उहाँले सहयोग गरिरहनु भएको छ र आज पनि उहाँ यहाँ उपस्थित हुनुहुन्छ र हाम्रो यस कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि र यो हाम्रो समाजलाई एउटा सल्लाह सुझाव दिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। वडाध्यक्ष प्रजापति सापकोटा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका आकर्षक प्रमुख अतिथि हाम्रा नगरपिता रामकुमार थापाज्यू, विशिष्ट अतिथि उपमेयर रेगिना प्रसाईं भट्टराईज्यू र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण जग्गादाताज्यूहरू सबैमा र हाम्रा धेरै आकर्षक हामीलाई आँखा देखाउनुहुने र हाम्रा संविधान सभा सदस्यज्यू सबैमा, यहाँ उपस्थित हुनुहुने पत्रकार बुवा आमा दाजुभाइ दिदीबहिनी सबैमा म वडाको तर्फबाट, म व्यक्तिगत आफ्नो संस्थाको तर्फबाट सबै यहाँहरूको कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै, अलिकति अघि मेयर साहबले सबै कुराहरू भनिसक्नु भएको छ। अब के के गर्नुपर्ने, हाम्रो वडाले पनि कुनै कसरत त बाँकी राख्दैन, तथापि यो हामीलाई काम गर्नको लागि के जटिलता, कानुनी जटिलता छ। अहिले चाहिँ हाम्रो व्यक्तिलाई मात्रै धनी पूर्जा दिने भन्ने जुन सरकारको नीति अनुसार अहिले सङ्घ संस्थालाई जग्गाको धनी पूर्जा दिने नीति आएको छैन। तथापि हामीले यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूको जुन चाहिँ विधान छ, विधान चाहिँ त्यो यो चाहिँ जग्गाको हाम्रो यति जग्गा हो भनेर त्यो विधानमा उल्लेख गरेर हामी यस्तो यस्तो भवन बनाउँछौँ, डिजाइन गरेर तपाईँहरूले विधान पास
गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यसरी नै म 85 वर्षीय रुद्रबहादुर आङदेम्बेज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। रुद्रबहादुर आङदेम्बे। र यसरी नै म पञ्चबहादुर आङदेम्बेज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। पञ्चबहादुर आङदेम्बे। म सहदोज आङदेम्बेलाई पनि सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म 85 वर्षीय तुम्मी हाङमा आङदेम्बे, शेर्मा आङदेम्बेज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।